Welcome to Bull House Investment everyone. र बजारमा आज हामीले मजाको नै एउटा पुल ब्याक पाएका छौँ है त। बजारले हिजोको लोएस्ट पोइन्ट भनेको कहाँ थियो हाम्रो 2745 आसपासको जुन एरिया थियो त्यो लेभललाई टेस्ट गरेर आज चाहिँ कहाँको क्लोजिङ दिएको छ भन्दा 2777.58को लेभलमा चाहिँ आज बजारले क्लोजिङ दिएको छ। भनेको 22.21 अङ्कले चाहिँ आज बजार बढेको छ। ट्रेडिङ भोल्युमको पनि कुरा गर्छौँ भने एभरेजमा 5 अरब प्लसकै ट्रेडिङ भोल्युम आइराखेको छ रिसेन्ट डेजमा। इन्डिभिजुअल स्टक्सहरू है, एनआरआइसी, एकेजेसिएल, रिडी, आज त सिएफसिएलमा पनि 20 करोडभन्दा माथिको ट्रेडिङ भोल्युम होइन, चारवटा स्टकमा आज 20 करोडभन्दा माथिको ट्रेडिङ भोल्युम छ भने एउटा स्टक एकेजेसिएलमा चाहिँ 46 सिआर प्लसको चाहिँ आज हामीले ट्रेडिङ भोल्युम पाएका छौँ है त। सो बजारको मोमेन्टम के छ भन्ने कुरालाई हामीले हेर्दाखेरि चाहिँ बजारमा त्यस्तो एग्रेसिभ सर्ट टर्म मोमेन्टम भनेर स्टिल पनि हामीले देखेको चाहिँ छैनौँ। तर बजारले चाहिँ बारम्बार के गरिराखेको छ, यो रेसिस्टेन्स लेभललाई टेस्ट गरिराखेको छ। सो जसले पनि सर्ट टर्मको लागि हेरिरहनु भएको छ, इन्डिभिजुअल स्टक हेरेर ट्रेड गर्नेलाई मैले हिजो पनि सबै नै ओभरअल होइन जुन जुन स्टकहरू छन् ती स्टकहरूको बारेमा चाहिँ टप 10 जुन टर्नओभरमा परेको स्टकहरू एकेजेसिएल, एनआरआइसी, रिडी, सिबम होइन, एनआरएन लगायतका स्टकहरूको बारेमा हिजो पनि डिस्कस हामीले गरेकै थियौँ। सो अहिले पनि हामीले भन्दाखेरि चाहिँ अब इन्डिभिजुअल स्टक हेरेर ट्रेड गर्ने हो भने हजुरहरू डिफ्रेन्ट पर्सपेक्टिभबाट हेर्न अभियस हो, मिलि नै हाल्छ होइन। अब त्यो बाहेक चाहिँ बजारकै मोमेन्टमसँगै जान्छु भन्ने हो भने चाहिँ तपाईँको लागि चाहिँ यो रिजन अर्थात् 2800को रिजन चाहिँ एकदमै इम्पोर्टेन्ट रेसिस्टेन्स लेभल हो भनेर छुट्याउन सक्नु पऱ्यो है त। सो आज हामी हेर्नेछौँ आवरली टाइम फ्रेममा के छ त, अलिकति पुल ब्याक कमब्याक चाहिँ बजारले लिन खोजेको छ कि, डेली टाइम फ्रेमको टार्गेट्सहरू के छ, अब इन्डिकेटरहरूमा के इन्डिकेसन देखिन थालेको छ, यो कुराहरू पनि मेन्सन गर्नेछौँ र ब्रोकरहरूको आजको मेजर बाइङ मेजर सेलिङ कुन स्टकमा भइराखेको छ यो कुरा पनि हामी आजको भिडियोमा चाहिँ डिस्कस गर्नेछौँ है त। र जो जो पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ हजुरहरू सबैजनाले सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र यहीँनिर चाहिँ हाम्रो जुन डिस्क्रिप्सन छ होइन, नेप्सेको ओभरअल टप 5 हाइड्रो पावरको बारेमा पनि छ, इन्भेस्टमेन्ट गर्ने कि ट्रेडिङ गर्ने, कस्तो मान्छेले इन्भेस्ट गर्ने, कस्तोले ट्रेड गर्ने त्यसको बारेमा पनि यहाँनिर होइन यो डेली मार्केटको भिडियो बाहेक अर्को भिडियो छ। र हामीले चाहिँ सेयर बजारमा चाहिँ होइन कहिले पनि लङ टर्मको लागि फन्डामेन्टल हेर्दाखेरि चाहिँ 7वटा गोल्डन रेसियोजहरू चाहिँ के के छन् भनेर होइन टप 7 रेसियोजको बारेमा पनि भिडियो छ, हजुरहरू सबैजनाले चाहिँ गएर हेर्नु होला होइन। तपाईँहरूलाई चाहिँ अलिकति फन्डामेन्टल एनालाइसिस थाहा छैन भने चाहिँ यो 7वटा रेसियो मात्रै हेरे पनि पुग्छ होइन, यसले नै धेरै कुरा बताउँछ त्यो स्टकको बारेमा। सो यो 7वटा रेसियोको भिडियो चाहिँ जो जसलाई फन्डामेन्टल एनालाइसिस अलिअलि जान्न मन छ गएर मजाले हेर्न सक्नुहुन्छ है त। ल अब तपाईँहरूको स्टक क्वेरिजहरू के के छ यो कुरा पनि हामी अन्तिममा हेरौँला होइन। अब बजारको चेन्जेसमा चाहिँ अब के कस्तो छ अवस्था यसलाई डिस्कस गरौँ है त। सुरुमा हेर्छौँ भने अब आवरली टाइम फ्रेममा बजार कहाँ छ भन्दाखेरि रेसिस्टेन्स लेभलमै छ। 2800को लेभल भनेको हाम्रो लागि अहिलेको लागि मेजर रेसिस्टेन्स बन्छ सर्ट पिरियड अफ टाइममा। र अल्टिमेट हामीले कुरा गर्ने हो भने 2870को एरिया भनेको चाहिँ हाम्रो लागि अल्टिमेट रेसिस्टेन्स हो। माइनर रेसिस्टेन्स चाहिँ 2800कै लेभललाई हामीले सेट गर्न सकिन्छ। अहिलेसम्मको मोमेन्टम नर्मल छ, आत्तिनु पर्दैन है। यो ट्रेन्ड लाइनभन्दा माथि बजार होइन सस्टेन भएसम्म हामी त्यति त्यो प्यानिक हुनुपर्ने खालको अवस्थामा पुग्दैनौँ। सो यो लेभलभन्दा माथि सस्टेन हुन्जेलसम्म चाहिँ अहिलेको लागि you can hold भनेर चाहिँ बजारले देखाइराखेको छ। सो अहिलेसम्मको अवस्था ठिकै नै देखिन्छ है, आत्तिनु परेन यहाँ। अब डेली टाइम फ्रेममा के छ त, डेली टाइम फ्रेममा 2800को रेसिस्टेन्समा बजारले सेलिङ प्रेसर्सहरू अलिकति देखाइ नै राखेको देखिन्छ होइन। सो यो लेभल चाहिँ जुन छ नि यो लेभल चाहिँ जुन छ यसलाई ब्रेकआउट दिएपछि चाहिँ सर्ट टर्मको लागि तपाईँहरूले डेली टाइम फ्रेममा स्टकहरू आइडेन्टिफाई गरेर फर्दर मोर एडिसन्सको लागि सोच्दा चाहिँ हुन्छ है त। अब बजारको अर्को मेजर पाटो भनेको इन्डिकेटरहरूको जुन इन्डिकेसन छ यसलाई होइन त। आरएसआईको कुरा गर्छौँ भने 53 आसपासमा छ। एभ्री टाइम 55 टु 56को लेभलबाट केही न केही रिजेक्सनहरू आइराखेको छ। सो यो लेभलमा एकदमै सोच्नुपर्ने देखिन्छ हामीले होइन फर्दर मोर एड गर्नुभन्दा अगाडि, किनभने रेसिस्टेन्स हाम्रो एकदमै नजिकै छ। 2800को लेभललाई ब्रेकआउट दिने हो बजारले ओभरअल भने त्यसपछि हाम्रो फर्दर मोर होइन अपकमिङ ऱ्यालीहरू एकदमै राम्रो हुनेछ। आरएसआईबाट पनि ओभरअल होइन एउटा सर्ट टर्म ट्रेडको लागि एकदमै ट्रेन्डिङ चाहिँ छ है बजार भन्ने इन्डिकेसन आउँछ। अब भोल्युम वाइज पनि हामीले हेर्ने भने भोल्युम पनि एकदमै एग्रेसिभ छैन, तर 5 अरबभन्दा माथिको भोल्युम मेन्टेन गरिराखेको छ बजारले, त्यो भनेको नि एउटा राम्रै पाटो हो होइन। अर्को मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सलाई अलिकति ट्राई गर्छौँ भने हाम्रो पोजिटिभ हिस्टोग्राम एकदमै बेटर नै देखिन्छ, नराम्रो छैन होइन। बाइङ सिग्नल भ्यालिड नै छ भनेपछि अहिलेको लागि आत्तिनु परेन, यो इन्डिकेटरले चाहिँ ठिक छ बजार भनिराखेको छ। अर्को एउटा गुड कुरा आज के भएको छ भन्दा अगाडि हामी बोलिङ्गर ब्यान्डलाई हेरौँ होइन। बोलिङ्गर ब्यान्ड्सको अप्पर ब्यान्डलाई टच गर्यो ओभरअल बजारले, एउटा हिट दियो, त्यसपछि कहाँ आएको छ होइन, एउटा सस्टेन हुन चाहिँ लोवर रिजनमा आएको छ बजार होइन। ओभरअल चाहिँ 20 दिनको जुन मोमेन्टम छ यतातिर चाहिँ बजार आएको छ। 2745 आसपासको रिजनमा चाहिँ बजारले टेस्ट गर्यो, त्यसपछि चाहिँ एउटा मजाको राइज दिइराखेको छ भनेपछि ठिक छ ओभरअल होइन, बजारको मोमेन्टम आत्तिनु पर्ने छैन भन्छ बोलिङ्गर ब्यान्ड्सले है। र सुपर ट्रेन्डको कुरा गर्छौँ भने सुपर ट्रेन्डबाट चाहिँ हामीलाई बाइङ सिग्नल आएको छैन। सबै कुरालाई अड्काएर राखेको रिजन भनेको टेक्निकल कुरा गर्छौँ भने चाहिँ 2800को है, 2800को रिजन चाहिँ हामीले यहाँनिर सेट गर्न सकिन्छ। यो रिजन भनेको सबैभन्दा एउटा स्ट्रगलिङ रिजन होइन, सबै अहिलेको रिसेन्ट टाइमको राइजहरू सबैलाई छेकेर राखेको रिजन छ भने चाहिँ यो सप्लाई रिजन हो। सो यो लेभलको ब्रेकआउट नभएसम्म चाहिँ हाम्रो लागि सर्ट टर्म मोमेन्टम चाहिँ होइन ओभरअल नेप्सेमा नै चाहिँ नबन्ने देखिन्छ। सो यो लेभललाई चाहिँ एकदमै वाच गर्दा चाहिँ हुन्छ है हजुरहरू सबैजनाले। ल अब बजारको मोमेन्टम, बजारको अब इन्डिकेसन्सहरू के छन् होइन, अब भोल्युमले के गरिराखेको छ, सबै कुराहरू हामीले डिस्कस गरिहाल्यौँ। अब आज बजारमा हुन चाहिँ के भयो भनेर हेरौँ है त। बजार स्टार्ट भयो 2758 आसपासबाट 2746को लेभलसम्म गएको थियो भने क्लोजिङ सेसनमा चाहिँ एकदमै राम्रो र्याली नै दियो बजारले, 2777को लेभलमा गएर क्लोज भयो। आज 10वटा स्टकहरू बिएचएल, सिकेएचएल, जीवन विकास, रावा, स्ट्यान्डर्ड चार्टर, सिक्लेस होइन लगायतका स्टकहरूमा केही पनि चेन्जेस छैन। 77 स्टकमा आज ड्रप छ भने 184 स्टकमा चाहिँ आज इन्क्रिमेन्ट छ। टप 10 गेनर्समा अब फर्स्टमा आइपिओ छ, सेकेन्डमा सिएफसिएल होइन, राम्रो ट्रेडिङ भोल्युम 20 करोड प्लसको ट्रेडिङ भोल्युम आएर बढेको छ। अनि क्रेस्टमा एनआरआइसी अरू सबै फाइनेन्सहरूमा आज राम्रो र्याली देखिन्छ होइन। फाइनेन्सको ओभरअल सेक्टरकै कुरा गर्नुहुन्छ भने पनि फाइनेन्सको सेक्टर नै आज एकदमै मजाले बढेको छ होइन। 6% प्लसको त आज सेक्टरकै इन्क्रिमेन्ट छ। 15वटा स्टकमा 15वटै स्टकहरू आज मजाले बढेको पाइयो। अर्को मजाले बढेको भनेको अदर सेक्टर छ। अदर सेक्टरमा चाहिँ के बढेको छ सबैभन्दा धेरै भन्ने हो भने एनआरआइसीको स्टक सबैभन्दा धेरै बढेको छ भने घट्नमा सबैभन्दा धेरै घटेको आज के छ भने झापा इनर्जी सबैभन्दा धेरै घटेको पाइयो है। र टप 10 लुजर्समा के छ भने हेरौँ है। बुङ्गलमा मेजर ड्रप छ, झापा, आत्मनिर्भर, बिएनएल, नेपाल रिपब्लिक मिडिया जस्ता स्टकमा ठुलो ड्रप छ आज। टप 10 टर्नओभरको कुरा गर्ने भने एकेजेसिएलमा 46 सिआरको ट्रेडिङ भोल्युम एकदमै म्यासिभ भोल्युम छ। एनआरआइसीमा 26, रिधिमा पनि 26 है, सिएफसिएलमा 22 करोड, एचआरएलमा 15, शिवममा 12, अपी रिलायन्स स्पिनिङ मिलमा 11, एनआरएन र सोलु हाइड्रो पावरमा पनि 9 करोडको चाहिँ ट्रेडिङ भोल्युम आज आएको देखिन्छ। ल अब न्युज हेरौँ, त्यसपछि आजको ब्रोकरहरूको मेजर बाइङ मेजर सेलिङ के भइराखेको छ त्यसलाई हेरौँ है। प्रि ओपन सेसनदेखि नै मार्केट बढेको थियो, क्लोजिङमा पनि बढ्यो है। अरू कुराहरू के छन्? अरू कुराहरू नर्मलै छ। ल अब आजको ब्रोकरहरूको मेजर बाइङ सेलिङ के भइराखेको छ यसलाई ट्र्याक गरौँ है। 58 नम्बरलाई नै हेरौँ हामीले सुरुमा, राम्रो छ आजको ओभरअल हामीले बाइङको कुरा गर्छौँ भने होइन। त्यसपछि 42लाई पनि हेरौँ, बाइङ राम्रो देखिन्छ। अरूमा नर्मल छ। भिजन 34 नम्बरले आज अलिकति मजाले बेचेको देखिन्छ होइन। 14 नम्बरमा अलिकति राम्रै बाई छ आज होइन। अरू लगभग नर्मल नर्मल नै पाराले चलिराखेको छन्। एकचोटि हामी ट्र्याक चाहिँ गरौँ है त। ल ल सुरुमा हामी हेरौँ 58लाई नै होइन। 58ले आज के गरेको छ भन्दा रिडी 2 लाख किता बेचेको छ, 2,20,000 किता बेचेको छ। एकेजेसिएल 2,16,000 किता चाहिँ किनेको छ है त। So major buying major selling 58को हजुरहरूले देख्नुभयो होला। 42ले के गरिराखेको छ भन्दा ल 42मा पनि एकेजेसिएलको आज एडिसनै देखियो होइन। 34ले के गरिराखेको छ, 34ले रिदी किनेको छ 20,000 किता होइन। अरू केही पनि त्यस्तो मेजर एडिसन छैन। 14 नम्बरले के गरेको छ भन्दा आज एसआई प्यानल एसआइएफसी बेचेको छ, सानिमा ब्याङ्क होइन, सिएचसिएल जस्ता स्टकहरू चाहिँ आज 14 नम्बर ब्रोकरले किनेको छ। 88ले के गरेको छ आज सिएफसिएल किनेको छ मजाले होइन। अनि आरएलएफएल पनि मजाले नै किनेको छ। अनि बिएचसिएल राधी जस्ता स्टकहरूमा चाहिँ अलिकति सेलिङ देखिन्छ यहाँबाट 88बाट। अर्को के छ हाम्रो भन्दाखेरि 62 नम्बरलाई पनि हेरौँ होइन।
ल, 62मा हेर्नुहुन्छ भने आज युएमएचएल र एकेजेसिएलको अलिकति बाइङ छ भने एकेजेसिएल रिडीमा अलिकति सेलिङ पनि देखिन्छ है त। ल, अब तपाईँहरूको ब्रोकरको स्टक होल्डिङ कुनै हेर्नु छ भने हामी आज 6 मन्थ्सको टाइम फ्रेममा चाहिँ हेर्नेछौँ है त। र तपाईँहरू पनि यो स्मार्ट वेल्थ प्रो युज गर्न चाहनुहुन्छ भने हाम्रो प्रोमो कोड बुल हाउस युज गरेर लिन सक्नुहुन्छ है हजुरहरूले। ल, अब तपाईँहरूको स्टक क्वेरिजतिर लागौँ है। नयाँ जो जो पनि हुनुहुन्छ सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। ओके, टप कमेन्ट्सबाट स्टार्ट गरौँ। सर, मेरो एनआरआइसी 1030 आसपासको बाई छ, के गर्ने भनिदिनु न भन्नुभएको छ। नमस्कार तपाईँलाई है। तपाईँको अब प्रफिटमा अलरेडी गइसकेको छ स्टक है। मेजर अब अहिलेको रिजनबाट हेर्छौँ भने 1190देखि 1210 भनेको मेजर टार्गेट हो। यो लेभलमा रिजेक्ट हुन्छ भने अब भोलिको स्विङमा एक्जिटको लागि हेर्दा हुन्छ, अनि फेरि लोवर रिजन आउँदा हेर्ने, ब्रेकआउट दियो भने त मजाले होल्ड गरेर नयाँ टार्गेट सेट गर्ने है। Good evening sir, Hotel Forest Inn and एसएलबिबिएलको भनिदिनु न, thank you भन्नुभएको छ। You're welcome है। होटल फरेस्ट इनमा के छ त? होटल फरेस्ट इन लिमिटेडमा ओके, अहिलेलाई सर्ट टर्म मोमेन्टम यसमा अलिकति आइसकेको देखिँदैन होइन। सपोर्टकै लेभलमा सस्टेन भइराखेको छ, 1000देखि 1020 हो अहिलेलाई टार्गेट होइन। अनि एसएबिबिएलमा पनि सेम कन्डिसन छ, 1140को स्टप लस छ है। एसएबिबिएलमा के छ ल हेरौँ है त। 69 नम्बरको छ, त्यस्तो ठुलो होल्डिङै छैन अहिले। सो राइजमा फर्स्ट जुन रेसिस्टेन्स छ ब्रेक भएन भने एक्जिट हुँदा हुन्छ है। अब ट्रेनिङ क्लास कहिलेबाट हुन्छ सर भन्नुभएको छ। अब हाम्रो नेक्स्ट ट्रेनिङको कुरा गर्नुहुन्छ भने अहिले हामी लगभग लगभग इन्डिङ सेसनतिर नै छौँ अघिल्लो ब्याचको ट्रेनिङ होइन। अब लगभग 1.5 महिना जस्तो नै टाइम फ्रेम चल्यो होला त्यो ट्रेनिङ। अब हाम्रो नेक्स्ट ब्याचको ट्रेनिङ भनेको जेठको फर्स्ट विक हुन्छ है। भनेको अब जेठको फर्स्ट विकमा 1-2 दिन, सरी असारको फर्स्ट विक है। अब त्यही अनुसार तपाईँहरूले पनि प्लान गर्नु होला। अब मैले भोलिको भिडियोबाट यहाँनिर हाम्रो ग्रुपको लिङ्क राखिदिन्छु डेमोको लागि, तपाईँहरू सबैजना जोइन हुँदा हुन्छ है। नयाँ सरकार आएपछि मार्केट डाउन छ, एसो प्यानल भइहाल्यो, रिज लाइन, होटल फरेस्ट इन, आइपिओ के गर्दा अब फ्लक्चुएसनमा एक्जिट हुने है, राम्रो राइजमा एक्जिट हुने अनि गतिलो स्टकहरूलाई चाहिँ हेर्ने अनि ट्रेड गर्दाखेरि राम्रो है। तपाईँले एसपिएचएलको भनिदिनु न भन्नुभएको छ। सयपत्रीले के छ राइज दिइराखेको रहेछ मजाले होइन, लगभग लगभग 70-80 अङ्क बढिसकेको देखिन्छ स्टक। 600देखि 610को मेजर टार्गेट हो है। एचआरएल र एचआइडिसिएलको सेलिङ टार्गेट भनिदिनु न भन्नुभएको छ। एचआरएलको लागि फर्स्ट टार्गेट 730कै एरिया बन्छ होइन। अब त्यसको ब्रेकआउट पछि हेरौँला। एचआइडिसिएलमा 285 छ, त्यसपछि 305 है। जियुएफएलको टार्गेट 1 र 2 भनिदिनु न, thank you भन्नुभएको छ। जियुएफएलले टार्गेट 1 ब्रेक गर्यो, टार्गेट 2 भनेको 600देखि 620को एरियालाई चाहिँ तपाईँले सेट गर्न सक्नुहुन्छ है त। सर एकुमुलेटेड स्टकहरू एकुमुलेसन भइराखेको, अब यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकुमुलेसनको फेजहरू है, जस्तै नर्मली झ्याप्पै तपाईँहरूलाई जस्तै एग्रेसिभ वेमै हुन्छ क्या एकुमुलेसन हुँदा पनि। जस्तै अहिले युएमएचएलको एकुमुलेसन हेर्नुहुन्छ भने एकदमै धेरै छ नि त यो स्टकको होल्डिङ हामीले देख्दाखेरि होइन। एनआरएनको केसमा पनि त्यही छ। जस्तै फर्स्ट लेभल अफ एकुमुलेसन यो जोनमा भएको थियो, सेकेन्ड लेभल अफ एकुमुलेसन यो जोनमा धेरै भएन, अनि third level of accumulation चाहिँ यसरी भएको छ क्या। जस्तै यो लेभलमा तपाईँको 5 लाख किता भयो होला, यो लेभलमा आएर 7 लाख किता भयो होला। अब त्योभन्दा ठुलो किता त दिँदैन बजारले, किनभने एउटा ब्रेकआउट देखिसक्यो, रिटेस्ट भयो, त्यसपछि माथि गयो, ब्रेकआउटै भयो भनेपछि अब एग्रेसिभ एकुमुलेसनै हुन्छ। अब ब्रोकरको फ्लोर सिटहरू हेर्नु पऱ्यो, अनि कम्पनीको पर्फर्मेन्स के छ त्यसलाई हेर्ने होइन। अब के फन्डा चाहिँ युज हुनसक्छ, जस्तै राइट सेयर होला, कसैको कम्पनीले बम्पर डिभिडेन्ड देला, कसैको कम्पनीको ग्रोथ म्यासिभ भइराखेको होला, हो त्यसरी चाहिँ यहाँ 5 लाख किता किन्यो होला, यहाँ 8 लाख किता किन्यो होला, यहाँ आएर 25 लाख किता किन्यो होला होइन, किनभने भोल्युम एकदम म्यासिभ छ। त्यसपछि फेरि सेल गर्छन्, फेरि किन्छन्। अब किनभने उनीहरूको एभरेज प्राइस त लगभग होइन यही 350, 60, 70 आसपासमा बस्छ। यो गरिसकेपछि ठुलो किता जति एड गरे पनि यहाँ पनि किन्दै यहाँ पनि बेच्दै गरेपछि 3-4% 3-4% प्रफिट हुँदा यो लेभलमा बस्छ। सो अलिकति फर्स्ट फेज अफ एकुमुलेसनमा थाहा हुँदैन नर्मल्ली होइन, आफैले नै टेक्निकल्ली नै हेर्ने हो भने। कसैले 50 लाख किता किन्न आँटेको छ भने तपाईँले 10देखि 12 लाख किता चाहिँ बाई भइसकेपछि थाहा पाउन सकिन्छ होइन। अब त्यसको लागि विभिन्न इन्डिकेटर्स होइन, त्यसको लागि डेडिकेटेड भिडियो पनि मैले बनाउँला फर्दर मोर। अनि त्यो बाहेक अरू फर्दर मोर गुड कुरा जान्न मन छ भने 7वटा रेसियोको भिडियो छ, त्यसलाई पनि हेर्नु होला है। अब ट्रेनिङ कहिले हुन्छ भन्नुभएको छ, ट्रेनिङ अब नेक्स्ट मन्थबाट भइहाल्छ है। एमबिजेसी र आरएचपिएल, एमबिजेसीमा के छ ल? एमबिजेसीमा सर्ट टर्म मोमेन्टम देखिँदैन, आरएचपिएलमा पनि सर्ट टर्म मोमेन्टम अहिलेको लागि देखिँदैन है। रोहन मल्लजी thank you so much हजुरलाई, एलिजा नेपालजी हजुरलाई पनि thank you so much है, thank you sir भन्नुभएको छ। सौगात नेपालजी you're welcome. एचआरएलको फ्युचर के होला भन्नुभएको छ, अलिकति स्टेबल होस् स्टक अनि त्यसपछि हेर्दा राम्रो होइन। अब भ्यालुएसनकै मेथड लगाएर भ्यालु नै आइडेन्टिफाई गर्ने हो भने 690 भनेको माथिको भ्यालु नै हुन्छ, तर बजारले एडजस्ट गरेर लगिरहँदा भनेको अहिलेलाई लङ टर्म भन्दा पनि सर्ट टर्म प्ले नै गर्नुहोस्, अलि स्टेबल भयो होइन, अर्को रिपोर्टमा एकदमै राम्रो नै कुराहरू आयो भने अनि बल्ल हेर्दा राम्रो है। एनआरआइसी भइहाल्यो। टामोरको टार्गेटको कुरा गर्ने हो भने 500 नै हुन्छ है अहिलेको लागि चाहिँ। नमजाले घट्यो आज भन्नुभएको छ, आज फेरि बढेको पनि छ होइन, बजार भनेको यस्तै नै हो होइन। ल ओभरअल सबै ठिकै नै छ होइन, तपाईँहरूको केही क्वेरिजहरू छ भने कमेन्ट गर्नु होला, अनि जो जो नयाँ हुनुहुन्छ सबैले सब्सक्राइब गर्नु होला है त। Happy trading.